हामी एकदमै खुसी थियौँ, तर एक वर्षदेखि एकदमै कुरा बिग्रिरहेको छ हाम्रो बिचमा चाहिँ, सधैँ झगडा मात्र हुन्छ, सम्बन्ध के भयो के भयो भनेर भन्नुहुन्छ कि। अनि कुरा खोतल्दै जाँदाखेरि चाहिँ के भयो त, के चेन्ज भयो त भन्दाखेरि, ए मैले पोहोरदेखि चाहिँ घर बाहिर काम गर्न थालेँ, समय घरमा त्यति दिन सकिनँ, त्यही भएर भनेर। अनि तपाईँ काम बाहिर गएको चाहिँ कस्तो लागिरहेछ त बाहिर बुढालाई अथवा पार्टनरलाई भन्यो। होइन, उसले त प्राउड नै छु भन्छ, म इन्डिपेन्डेन्ट भएको, wow I'm so proud of you भनेर हुन्छ, खुसी नै छ, म काम गर्न सक्छु, आफूले पैसा कमाउन सक्छु भनेर भने होइन। अनि के भइरहेको छ भनेको हरेक केही महिनामा चाहिँ सबै कुरा राम्रो हुन्छ, अनि ऊ चाहिँ नि फेरि चाहिँ नि एकदमै नराम्रो गरेर झगडा गर्छ, अनि फेरि एकदम धेरै राम्रो माया गरेको जस्तो गर्छ, फेरि केही महिनापछि एकदमै धेरै झगडा गर्छ। म त कस्तो कन्फ्युज भएँ, के गर्ने के गर्ने भनेर भन्ने हुन्छ होइन। अनि खोतल्दै खोतल्दै गएँ होइन। अनि बिहा गर्नुभन्दा अगाडि कस्तो थियो, बिहा गरेको केही वर्षपछि कस्तो थियो, बिहा गरेको केही वर्ष चाहिँ एकदमै राम्रो थियो, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै बिग्रिँदै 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 गयो भनेर। ए अनि त्यहाँ डिसिसन कसले गर्छ त? होइन, सबै मलाई नै डिसिसनको, तिमी नै हो, तिमी नै वास्ता गर भनेर भनाइ डिसिसन गर्न दिइरहेको हुन्छ। तर खै मैले के कुरा बुझाएको छैन, के कुरा बुझेको छैन, के मिलाएको छैन, के मिलाएको छैन भनेर भन्छन् होइन। ए अनि के भएको होला त अहिले भन्ने कुरामा चाहिँ नि मलाई जहिले पनि के फिल हुन्छ तर भने ऊ चाहिँ मसँग बसेर उसले मलाई फेभर गरिरहेछ, मैले उसलाई अगाडि बढ्नबाट चाहिँ नि रोकिरहेको छु, किनकि उसले त कहिले के गर्ने भन्छ, कहिले के गर्ने भन्छ होइन, तर मैले गर्दाखेरि चाहिँ उसलाई स्टप भइरहेछ, स्टक भइरहेछ जस्तो फिल हुन्छ। मैले जहिले पनि म चाहिँ नि गुड इनफ छैन, म उसको लागि लायक छैन, काबिल छैन भन्ने फिल भइरहेको हुन्छ। उसले चाहिँ नि होइन म खुसी छु भन्छ, तर मलाई त नै चाहिएको भन्छ, तर कहिलेकाहीँ चाहिँ नि खै कस्तो कस्तो फिल भइरहेछ, कन्फ्युज छु भनेर भन्छन् होइन। ए के भइरहेको हो त, त्यो तपाईँलाई चाहिँ त्यस्तो किन फिल भइरहेको छ त, उसले तपाईँलाई त्यस्तो फिल किन गराइरहेको छ त, के कुराले गराइरहेको छ भनेर। होइन, उसको यति धेरै ठुल्ठुलो प्लान हुन्छ अनि सबै कुरामा गर्ने भन्छ, म सबै कुरा गर्नलाई फ्यामिली पनि हेर्नु पर्यो, जिम्मेवारी पनि लिनु पर्यो, उसले भनेको अनुसारले गयो भने त हामी ब्रोक भइन्छ, पैसा पनि हुँदैन, बस्ने ठाउँ पनि हुँदैन, केही पनि हुँदैन भनेर। ए के थियो तपाईँको साथी यही रिलेसनसिपबाट गइरहेको भए, तपाईँको मिल्ने साथीले तपाईँलाई आएर भेटिरहेको भए तपाईँले के भन्नुहुन्थ्यो त भनेर अनि सोच्न बाध्य हुन्छन्। बुझ्नुभयो? कति गाह्रो गरेर आँट गरेर बाहिर गएर काम गर्ने भनेको गाह्रो हुन्छ क्या, केटीहरूलाई पनि एकदमै गाह्रो हुन्छ घरबाट बाहिर जानु, आफ्नो कम्फोर्ट जोनबाट बाहिर जानु। अनि जब बाहिर गएपछिको आउने कन्सिक्वेन्सेस हुन्छ नि, कति कुराहरू झगडा गर्न थाल्ने, अरू कोही मान्छेसँग लाग्यो कि भनेर शङ्का गर्ने, प्रायः जसोमा चाहिँ त्यो भइरहेको, घरिघरि चेक गर्ने, घरिघरि के गर्ने होइन। अनि त्यसपछि गएर अगाडि बढ्नको लागि रोकिरहेको जस्तो भनेर अर्को मान्छेले कन्ट्रोल गर्ने, झगडा गर्ने होइन, कति कुरामा चाहिँ नि अनोइङली त्यो भइरहेको हुन्छ। हामीले निहाल्दाखेरि चाहिँ मैले हेर्दाखेरि उनीहरूलाई आफ्नो सेल्फ कन्फिडेन्स, आफ्नो आत्मविश्वास कहाँ छ, आफ्नो बारेमा के सोच्छन्, आफ्नो वर्थ के छ भनेर कति बुझेका छन् भन्ने कुराहरू चाहिँ नि हेर्न सिकाउँछु मैले चाहिँ। अनि अर्को मान्छेले तपाईँलाई त्यस्तो महसुस गराइराख्नुपर्ने जरुरी किन छ? किनकि कुनै पनि हेल्दी रिलेसनसिपमा चाहिँ ओ तिमी काम गर्न गएको छौ, I'm so proud of you, त इन्डिपेन्डेन्ट छस् त्यही भएर भनेर भन्ने कुराहरू छ नि, त्यो कुराहरू चाहिँ प्रायः हुँदैन के। त्यो जुनै पनि हेल्दी रिलेसनसिपमा चाहिँ एकअर्कालाई रेस्पेक्ट भएको रिलेसनसिपमा चाहिँ that is expected कि तिमी पनि काम गर्न जान्छौ, म पनि काम गर्न जान्छु, it's a partnership भन्ने हुन्छ, त्यहाँ तलमाथि भन्ने हुँदैन नि त है। त्यो कुराहरू हेर्न सिकाउँछु। अनि थाहा नपाइकन यो अहमताले भरिएको व्यक्तित्वहरू भइरहेको हुन्छ कि कुनै पनि रिलेसनसिपमा जो मान्छे पनि अलिअलि त हुन्छ नै होइन, तर कति लेभलमा गएको छ तपाईँ त्यसको बारेमा सोचिराख्नु परेको छ, तपाईँले त्यतिखेर पनि त्यसलाई चाहिँ नि अर्को मान्छे रिसाउँछ कि के गर्छ कि भनेर डर लागिरहेको छ भने चाहिँ भनेर एकचोटि याद गर्नुपर्ने हुन्छ। बुझ्नुभयो मैले भन्न खोजेको? हामीले आफूमा नै कति गल्तीहरू देखिराखिएको हुन्छ होइन, त्यो हेर्नु पनि ठिकै हो, तर यो किन भइरहेको छ भनेर अर्कोले भनेको कुरा चाहिँ सबै कुरा नपत्याइकन आफ्नो स्वविवेक पनि प्रयोग गर्नु न भनेको हो मैले चाहिँ।